नमस्ते। 2.5 वर्षको युद्धपछि जेलेन्स्की अपदस्थ हुने वा मारिने खतराको डिलमा आइपुगेका छन्। उनीमाथिको जोखिम दुवैतर्फबाट हो, मैले एक कोणबाट कुरो गरेको छैन। अमेरिकाले पनि उनलाई समाप्त पार्ने दिशामा काम गरिरहेको छ तीव्रतापूर्वक र उसले सेनालाई यसमा प्रयोग गरिरहेको छ। यतातिर रुसले पनि त्यही आशयको चाहिँ वक्तव्य जारी गरिरहेको छ। यद्यपि यसका पछाडिका कारण फरक छन्, उद्देश्य फरक छन्, हैन। यिनी दुईटाका बीचमा कुनै सल्लाह भएर अब यो खेल अगाडि बढेको होइन। तर चाहिँ जेलेन्स्की एउटा पत्तुर पात्र, एउटा अराजनीतिक हाम्रो दिमागले काम नगर्दा कसरी एउटा प्यादा चक्रव्यूहमा फस्छ, हैन, यो एउटा राम्रो उदाहरण हो, जेलेन्स्कीको उदाहरण। मैले दुईतिरबाट जो जोखिम पैदा भयो, अहिले पछिल्लो पटक आएका केही समाचारहरूलाई आधार बनाएर मैले यो विश्लेषण गर्दैछु। म पहिले रुसीहरूतर्फको भनाइ, जस्तो धेरै मान्छेलाई लाग्छ जेलेन्स्की आफ्नो सुरक्षाको कारणले अथवा आफ्नो चाहिँ मेकानिजमको कारणले बचेका होलान्, त्यस्तो होइन। रुसले नमारेको हो र जेलेन्स्कीलाई मार्न चाहेको भए रुसले जतिखेर पनि मार्न सक्थ्यो, सुरुदेखि जतिखेर पनि मार्न सक्थ्यो, यतिसम्म कि जेलेन्स्की त्यो युद्ध मोर्चाहरूमा खुलेआम भ्रमण गर्दाखेरि पनि रुसले चलाएको छैन। जबकि जेलेन्स्कीको चाहिँ तोप कहाँ छ, मिसाइल कहाँ छ, होइन, यसका चाहिँ गोदाम कहाँ छन्, त्यो सबैको सूचना लिएर दमादम सिद्ध्याएको रुसले जेलेन्स्की कहाँ छ भनी नबुझ्ने कुरा भएन। उनी मान्छे हुन्, होइन, खुलेआम उनी हिँडिरहेका छन्, रुसले छोएको छैन, मार्ने उद्देश्य पनि थिएन। तर अब चाहिँ स्थिति फेरियो जस्तो लाग्छ मलाई। अब किन फेरियो भन्छ भने पछिल्लो कालमा अमेरिका र ब्रिटिसहरूसँग लिएका लामो दूरीको हतियारले युक्रेनीहरूले बढी सर्वसाधारण मारिरहेका छन्। रुसीहरू रुसी सेना अथवा क्याम्पमाथि हमला गर्न सकेका छैनन्। उनले चाहिँ भौतिक संरचना नोक्सान पुर्याउने, जस्तो क्रिमिया पुलमाथि हान्ने, तेल चाहिँ तपाईँको के अरे स्टेसनमाथि हान्ने र त्योभन्दा बढी चाहिँ मान्छे मार्ने, जस्तो बेलगोरोड क्षेत्रमा धेरै मान्छे मारिसके यिनीहरूले, होइन। अब यो चाहिँ बढ्दैछ एउटा कुरो। र दोस्रो के भयो भन्छ भने जेलेन्स्कीको राष्ट्रपति चुनाव जितेको अवधि 20 मार्चका दिन समाप्त भयो। युक्रेनमा सैन्य शासन छ, मार्शल ल छ, जङ्गी शासन लागू भएको छ। त्यहाँ चुनावको धेरै माग भयो, उनले चुनाव गराएनन् र जेलेन्स्कीको पार्टी बाहेक बाँकी जम्मै पार्टी प्रतिबन्धित छन्। एउटा मात्रै होइन, तिनी पार्टी रुस समर्थक होइनन्, रुस विरोधी सहित जेलेन्स्की बाहेकका सबै पार्टीहरू लामो समयदेखि युक्रेनमा प्रतिबन्धित छन्। जेलेन्स्कीले एउटा मानव व्यक्तिगत रूपमा शासन गरिरहेको अवस्था छ। र यही सन्दर्भमा 20 तारिकका दिन, जुन दिन उनको राष्ट्रपतिको म्याद समाप्त भयो, हैन, अब चुनाव हुने सम्भावना छैन, देखिन्न। यो मेदवेदेव भन्ने चाहिँ रुसको सुरक्षा परिषदका उपप्रमुख र पूर्व राष्ट्रपति हुन् रुसका। उनले भनेका छन् जेलेन्स्की a legitimate military target. अब रुसको सैन्य टार्गेटमा बिल्कुल वैधानिक रूपमा चाहिँ उनी पर्छन्, त्यो वैधानिक हुन्छ। जेलेन्स्कीलाई निशाना बनाउँदा, मिलिटरी निशाना बनाउँदा अब त्यो वैधानिक हुन्छ भनेर भनेका छन् उनले। यसको मतलब हो जेलेन्स्की अब निशाना बन्दैछ। उनले के कारण देखाछन्? एउटा त उनलाई उनले आतङ्कवादी भनेका छन्, त्यो उनको व्याख्या भयो, उनको भाष्य भयो। आतङ्कवादी भनेका छन्, सर्वसाधारण मान्छे मारेको भनेका छन् र पश्चिमा हतियार लिएर रुसको भित्री तहसम्म हान्न थालेको, पूर्वाधारका संरचनाहरू चाहिँ हमला गर्न थालेको भन्दै मुख्य उनले के भनेका छन् भन्छ भने यो अब उसको व्यक्तिगत शासन, उसको वैधानिकता समाप्त भयो, ऊ युक्रेनको राष्ट्रपति होइन, वैधानिक रूपमा अब 21 मार्चदेखि ऊ युक्रेनको राष्ट्रपति होइन। त्यसकारणले उसले कसैको प्रतिनिधित्व गर्दैन, न उसले एउटा राज्यको प्रतिनिधित्वको प्रतिनिधित्व गर्छ, न युक्रेनी आम मान्छेहरूको प्रतिनिधित्व गर्छ। ऊ एउटा चाहिँ नितान्त व्यक्तित्व रूपमा शासन गरिरहेको मान्छे हो। त्यसकारणले अब रुसले उसलाई निशाना बनाउनु बिल्कुल वैधानिक हुन्छ। मलाई लाग्छ मेदवेदेव कस्तो हुन्छ भन्छ भने उनको जो बोल्छन् नि, उनी बोल्छन् अलि पछिको कुरालाई लिएर बोल्छन्, उनको त्यस्तो देखिन्छ, रुसको त्यो नीति रणनीति त्यस्तो देखिन्छ। मेदवेदेव बोल्दाखेरि उनलाई कसरी बोलाउन लगाइन्छ भन्छ भने यो भोलि घटना घट्ने होइन, अलि पछि उनले तर्क गरे जस्तो गर्छन्।
अलि पछि घट्ने घटना उनी मार्फत बाहिर ल्याइन्छ। र अब यो जो भनाइ आयो यसको मतलब हो जेलेन्स्कीलाई रुसले मार्ने योजनामा गयो, अब चाहिँ सिधाइदिन सक्छ। किन भन्छ भने त्यसले गर्दाखेरि मलाई लाग्छ युक्रेनमा विवाद पनि हुन्न, किन सबै पार्टी प्रतिबन्धित छन्, सबैले चुनावको माग गरिरहेछन्। सेना र अहिले सत्ता जो राजनीतिक सत्ता छ त्यसको बिचमा चाहिँ पानी बाराबार काटाकाटको अवस्था छ, दुईटा कित्ता दुईटा फाटो भइसकेको छ। अब जेलेन्स्कीको मृत्यु कुनै सर्वसम्मत विरोधको मुद्दा बन्दैन युक्रेनमा। अब त्यसपछि मेदवेदेवको यो भनाइ चाहिँ एकदमै गम्भीर छ हैन। मेरो बुझाइमा जस्तो मेदवेदेवको बोल्ने तरिका, उनले जे भनिरहेका क्रमशः सबै चाहिँ फेरि त्यो काममा कार्यान्वयन हुँदै गएका छन् अलि पछि हैन। उनी बोली मात्रै रहेका छैनन्, सबै कार्यक्रममा कार्यान्वयनमा गइरहेका छन्। अब अर्को एउटा समाचार, गजबको समाचार, यो फरक आरटीले छापेको छ। The economist भन्ने चाहिँ तपाईँको पश्चिमा मिडियाले छापेको हो। आरटीले त्यसको चाहिँ साभार जस्तो भनौँ न गरी एउटा समाचार दिएको छ। अब के भन्छ भने जेलेन्स्की येलिङ एट जनरल्स, सेनाका जर्नेलहरूका अगाडि चित्कार छोडिरहेका छन्, चिल्लाइरहेका छन् जेलेन्स्की। शीर्षकमा द इकोनोमिस्टले अब लामो विवरण दिएको छ। त्यसले के भन्छ, इकोनोमिस्टले के भन्छ, सरकारी सूत्रको हवाला दिँदै इकोनोमिस्टले भनेको छ कि जेलेन्स्कीले उनका जर्नेलहरूले आफूलाई वास्तविकता लुकाएर रिपोर्टिङ गरिरहेको बताएका छन्, ठान्छन्। मलाई अनुमान राखिएको छ युक्रेनमा के भइरहेको छ, जस्तो चारैतिर सफलताका कुराहरू जेलेन्स्की बोल्छन्, ए हामी जित्दैछौँ, हामी यति अगाडि बढ्यौँ होइन, रुसीहरू यसरी भागे, जेलेन्स्कीका वक्तव्यहरू प्रायः यस्तो आउँछन्। तर उनले के भन्छन्, अहिले जो देखि विशेष गरेर खार्किभको जो समाचार आइरहेछ नि, रुस 10 किलोमिटर भित्रसम्म पसिसक्यो, एक दर्जनभन्दा बढी सामरिक महत्त्वका गाउँ क्षेत्रहरू कब्जा गरिसक्यो, लिइसक्यो। तर यो कुरो जेलेन्स्कीलाई पत्तै रहेनछ। खार्किभको स्थिति राम्रै छ भन्ने रिपोर्टिङ थियो, उनले आफूलाई गुमराहमा पारेको भनिरहेका छन्। खार्किभमा रुसी नियन्त्रणलाई लिएर जेलेन्स्की आक्रोशित छन्। अमेरिकाले दिएका कमसल हतियारहरूलाई लिएर पनि आक्रोश छ। अमेरिकाले थोत्रा होइन, अब हतियार त एकदम डरलाग्दा हुन् बाहिर हेर्दा, तर तिनका पाटपूर्जा, घातक पाटपूर्जा झिकेर तिनी काम नलाग्ने बनाएर चाहिँ युक्रेनलाई दिए भनी पनि गरिरहेछ र रुससँग जोखिम चाहिँ नहुने गरी कवारी हतियार दिइरहेछ होइन। त्यसप्रति पनि उनको आक्रोश छ। त्यो पनि सेनाको वृत्तले राम्रो सूचना दिइरहेको छैन। हतियार कस्ता आइरहेका छन् त्यो जेलेन्स्की जाँच गर्न त सक्दैन, उनलाई थाहा छैन। अमेरिकाले दिएका कमसल हतियारलाई लिएर पनि आक्रोश छ। यस्तो आशंका छ कि किब र वासिङटनका केही मानिसहरूले मिलेर निप्रो नदीको दक्षिणी क्षेत्र रुसलाई सुम्पेर शान्ति वार्ता गराउने षड्यन्त्र गरिरहेका छन्। स्थिति यहाँसम्म पुग्यो अब युक्रेनमा। र यो हो पनि, यो उनले भनेको कुरा सत्य हो। म अलिकति पछाडि राख्छु, उनले भनेको कुरो कहाँ जुडिएको छ म अलिकति पछाडि राख्छु। उनले के भनेका छन् भन्छ भने, मलाई थाहा नदिकन युक्रेनको सेना र अमेरिका मिलेर निप्रो नदी जो ठ्याक्कै युक्रेनलाई आधा गर्छ, त्यसले निप्रो नदीदेखि चाहिँ यता पूर्वको भाग युक्रेनका हातमा थमाइदिने र यो चाहिँ युद्ध चाहिँ रोक्ने, शान्ति वार्ता गराउने, ताकि रुस चाहिँ पश्चिम युरोपसँग, अब युक्रेनले ठेक्ने अवस्था त छैन होइन, कि तै यो रुससँग सिधै लड्नु पर्यो, पश्चिमाहरू त्यो पनि सक्दैनन्। युक्रेन अब रोकिन्न, युक्रेन के अरे रुस रोकिन्न, युक्रेन त हार्छ। त्यसले गर्दाखेरि सबै युक्रेन लग्यो भने पश्चिमी युरोपसम्म रुस जाने भयो सिमाना, यहाँ डराइरहेछन्। त्यस कारणले आधा युक्रेन बुझाएर भए पनि अब यो युद्ध रोक्नुपर्छ भन्ने दबाब छ र युक्रेनको सेनाका केही मान्छेहरूले यसको लबिङ गर्दै आएका छन् पहिलेदेखि। यही अन्तर्विरोध बढेको हो, सेना एकातिर, जेलेन्स्की अर्कोतिर। जस्तो मैले यो प्रयास पहिलेदेखि अहिले यो विस्फोटक हुँदै गयो। जेलेन्स्कीलाई किनारा लगाउनै पर्ने ठाउँमा अमेरिकनहरू किन पुगे म भन्छु, जस्तो रुससँग अब हुन्न भनी बुझेपछि यिनले दुई तिनवटा कार्ड फाले। म अलिकति सरस्वती उदाहरण दिन्छु, किन त्यो नबुझिकन अहिले जेलेन्स्कीको यो जो समाप्त हुने खतरा आयो नि, यसलाई चाहिँ तपाईँको बुझिन्न। जस्तो पहिले पनि के भयो भन्छ भने अमेरिकनहरूले युक्रेन द्वन्द्व भइसकेको केही समयपछि होइन, उनले एउटा चाहिँ कोरिया मोडेलमा चाहिँ यो युद्ध टुङ्ग्याउने कुरा गरे, जेलेन्स्कीले मानेन। कोरिया मोडेल भनेको अब अहिले लडाइँ चलिरहेछ, हतियार रोक्ने कुरा गरौँ, रुस जहाँ छ त्यहीँ रहन्छ, युक्रेन जहाँ छ त्यहीँ रहन्छ, अब अरू सम्झौता अरू केही पनि हुँदैन, एग्रिमेन्ट केही हुँदैन, उत्तर र दक्षिण कोरिया जस्तो होइन, सिमाना कसको हो त्यो पनि थाहा छैन, दुवैले चाहिँ सबै सिमाना दाबी गरिरहेछन्, युद्ध पनि छैन, जो जहाँ अड्डियो त्यहीँ बसेर बसिरहेको छ। त्यही अवस्थामा टुङ्ग्याउने एउटा प्रस्ताव जेलेन्स्कीले मानेनन्। त्यसपछि उनीहरूले अमेरिकनहरूले इजरायल मोडेल भन्ने अगाडि सारे। इजरायल मोडेल भनेको युक्रेनलाई निश्चित आत्मनिर्भर हुनको निम्ति निश्चित समय तोकेर सहयोग गर्ने, त्यसपछि सहयोग बन्द गर्ने, त्यो पनि जेलेन्स्कीले मानेनन्। अनि त्यसपछि जालुन्स्की भन्ने जो सेनापति थिए उनलाई उचाले युक्रेनका विरुद्धमा। त्यही लडाइँमा चाहिँ तपाईँको जेलेन्स्कीले धेरै सैनिक जर्नलहरूलाई कारवाही पनि गरे। हुँदाहुँदा अमेरिकनहरूको कोसिस तपाईँको त्यहाँको संसदको सभामुख अथवा चाहिँ तपाईँको जेलेन्स्कीको कुनै एउटा सल्लाहकार छन् अथवा चाहिँ त्यही सेनापति, तिनलाई राष्ट्रपति बनाएर जाने अमेरिकन योजना तयारी थियो। त्यहाँ लडाइँ भयो, होइन, सत्ता सङ्घर्ष भयो। त्यसपछि जेलेन्स्कीले आफ्नो कोल्टे फेरे र उनी अमेरिकाको एकदम आलोचक भएर आए पछिल्लो कालमा। जस्तो यो जो चाहिँ सहयोग रोक्का थियो नि, अहिले त अब खुल्यो, त्यो रोक्का भएको बेला अमेरिकाको भर नपर्ने र युरोपियनहरू एक हुनुपर्ने कुरा पनि उनले उठाए र यसरी भयो। युरोपियनहरूको चाहिँ सत्ता लडाइँ यसरी ध्रुवीकृत भयो कि जेलेन्स्कीलाई ठ्याप्पै युरोपियनहरूले समाते, सेना चाहिँ अमेरिकनको हातमा छ। अनि चाहिँ त्यही दबाबमा तानातान हानाहानमा जेलेन्स्कीले सेनापतिलाई निकालिदिए। अमेरिकन कहाँ फस्यो भन्छ भने अब चाहिँ जेलेन्स्कीको विरुद्धमा विद्रोह गराउने हालत छैन, त्यहाँ त युरोप पनि चाहिँ फस्यो, अब युरोप पनि सामेल हुन्छ, एउटा ठुलो जोखिम आयो। युरोपियनहरूसँग नै फाटो हुने स्थिति आएपछि प्रधान सेनापतिको कारबाहीका विरुद्ध अमेरिकाले केही पनि गर्न सकेन, तर काम जारी राख्यो। त्यो प्रयास जेलेन्स्कीलाई किनारा लगाउने त्यो प्रयास चाहिँ तपाईँको जारी राख्यो। अब त्यसपछि अहिले मैले भने नि इकोनोमिक्सको जो कुरा भनिरहेको छु त्यसले के भन्छ, डेनिस यारोस्लाभस्की नाम गरेको एकजना स्थानीय कमान्डरको बयान छापेको छ इकोनोमिस्टले। त्यो कमान्डरले के भन्छ, रुससँग जो लडाइँ भनिरहेको छ नि युक्रेनको लडाइँ वास्तवमा काहीँ पनि छैन। माने उसले भनेको छ युक्रेनको फोर्टिफिकेसन काहीँ पनि छैन, किल्लाबन्दी काहीँ पनि छैन, रुससँग लड्ने किल्लै छैन युक्रेनको, जो लडिरहेको छ नि जुन जुन क्षेत्रमा युक्रेन लडिरहेको छ किल्लाबन्दी काहीँ पनि छैन, फ्रन्ट लाइनको अस्तित्व पनि छैन, अग्रिम मोर्चा हुन् त्यहाँ पहिले सुरुमा भेट्ने, फ्रन्ट लाइनको अस्तित्व पनि छैन, किल्लाबन्दी पनि छैन। जेलेन्स्कीलाई सेनाका जर्नलहरूले तातो पानीमा नुहाउन लगाइरहेका छन् भने मजा लिने, होइन, तातो मनतातो पानीमा नुहाउँदाखेरि आनन्द हुन्छ नि, तातो पानीमा डुबाइदिएका छन्। जेलेन्स्कीलाई त्यही तातो पानीमा मजा लिएर नुहाउन पठाउने, तर वास्तविक सूचना जेलेन्स्कीका गइरहेका छैनन्। युक्रेनको हालत के छ भन्ने कुरा सेना सैनिक क्षेत्रले सबै लुकाइरहेको छ, स्थितिबाट गुमराहमा राखिएको छ, होइन, के अरे चाहिँ उनलाई जेलेन्स्कीलाई अग्रिम मोर्चाका बारेमा वास्तविकता प्राप्त नभएपछि जेलेन्स्की र सैनिक जनरलहरूका बीचमा टक्राउ सुरु भएको छ। यो एउटा कमान्डरको बयान हो यो, होइन, यो एउटा कमान्डरको बयान हो। यसले के देखाउँछ भन्छ भने अमेरिकाले अब चुनाव पनि हुन दिएन, त्यो अमेरिका नै हो, सबै पार्टीलाई प्रतिबन्ध लगाएको छ, म्याद पनि गयो। अब त्यो शासनलाई कसरी वैधानिक मान्ने, होइन, प्रश्न त अब चौतर्फी उठ्यो, युक्रेनभित्रै पनि उठ्यो र अन्तर्राष्ट्रिय समुदायमा पनि अब जेलेन्स्कीको सरकारलाई रेकोग्नाइज गर्ने कुरामा त प्रश्न त उठ्यो, होइन। यो सबै गराएको अमेरिका र ब्रिटिसहरूले, होइन। जस्तो मिन्स्क सम्झौता पनि तिनले लागू हुन दिएनन्, इस्तानबुल सम्झौता युक्रेन द्वन्द्व सुरु भएपछि एक महिनाभित्रै भएको त्यो इस्तानबुल सम्झौता पनि लागू गर्न दिएनन् र अहिले पछिल्लो कालमा जेलेन्स्कीलाई चाहिँ सेनाबाट घेर्न लगाएर सेनाबाट चाहिँ सिद्ध्याउने। अब यस्तै भयो भने कि जस्तो खार्किभमा आयो, मलाई यसका खार्किभ जसरी पतन भइरहेछ नि, यसका पछाडि अमेरिकनहरूको योजना देख्छु मैले। किन खार्किभ पतनमा अब जेलेन्स्कीले सक्दैन, जेलेन्स्कीले युक्रेन चाहिँ सक्यो भन्ने ठाउँमा पुर्याएर त्यो मनोविज्ञान बनाएर सैन्य कु गराउन सक्छ अमेरिकाले, त्यो लक्षण देखिँदैछ। सैन्य कु गराउँछ अथवा जेलेन्स्कीलाई मार्छ, होइन। सैन्य कु गराएर मात्रै थाम्न नसक्ने प्रतिरोध हुने खतरा देख्यो भने जेलेन्स्कीलाई अब मार्छ अमेरिकाले, सेना लगाएर मार्छ। सायद यही कारणले होला, होइन। जस्तो खार्किभमा रुस जसरी सजिलै पस्यो, एक त त्यसको प्रतिरोधै भइरहेको छैन, किन त्यो लोकल कमान्डरले भनेअनुसार किल्लाबन्दी पनि छैन, होइन, अग्रपङ्क्तिको मोर्चा सैन्य मोर्चा पनि छैन। भनेपछि त त्यहाँ त रुसी सेना आयो भने भाग्नुको त विकल्पै छैन, होइन। अलिअलि चाहिँ बन्दुक पड्काउने बाहेक उपाय केही पनि छैन। त्यस कारणले युक्रेनी सेना धमाधम भागिरहेको छ, जो भागिरहेको छैन त्यो मरिरहेको छ। र रुसले जुन ठाउँबाट रुस ठुलो लडाइँ गरेर चाहिँ झनै झनै कब्जा गरेको खार्किभबाट रुस भागेको थियो पोहोर, पछाडि हटेको थियो। माने युक्रेनी सेना कमजोर होइन त्यो क्षेत्रमा, होइन, रुसी सेनालाई धपाएको पोर त्यहाँ पुरै क्षेत्रबाट निस्किएको हो। तर त्यो क्षेत्रमा बिना प्रतिरोध रुसले धमाधम कब्जा गरिरहेको छ। 10 किलोमिटर पस्यो भने त तपाईँको धेरै भित्रसम्म पसिसक्यो। अब यो अमेरिकन खेल पनि हुनसक्छ सेनालाई प्रयोग गरेर, होइन, किन जेलेन्स्कीलाई सिद्ध्याउनु पर्यो, सिद्ध्याएर चाहिँ अमेरिकनहरूको रणनीतिमा यो युद्ध टुङ्ग्याउनु पर्यो। अब अमेरिकनहरूको स्वार्थमा टुङ्ग्याउनु पर्यो। जस्तो युक्रेनलाई आधा आधा गराइदिने, युक्रेनको भूगोलसँग भूमिसँग चाहिँ अमेरिकालाई के मतलब, आधा आधा कतै रुस सहमत भएको भने निप्रो नदीको चाहिँ पूर्वी भाग रुसलाई लैजा भन्ने, खार्किव सहितको भित्र भाग रुसलाई लैजा भने बाँकी भाग चाहिँ हामी कन्ट्रोल गर्छौँ भन्ने। जस्तो पश्चिमी जर्मनीमा त्यही गरे हो, दोस्रो विश्वयुद्धपछि अमेरिकनहरूले त्यही गरेको हो, होइन। त्यो जर्मनी टुक्रियाकै चाहिँ अमेरिकनहरूले। अब त्यहाँ चाहिँ सोभियत क्रान्ति हुन्छ, समाजवादी क्रान्ति हुन्छ जर्मनीमा पनि भन्ने डरले जर्मनीलाई दुई फ्याक बनाइदियो युद्धपछि, अनि पश्चिमी जर्मनी कन्ट्रोल गर्यो अमेरिकाले र त्यहाँ चाहिँ तपाईँको अहिले नेटो राख्यो। त्यस्तै गरेर युक्रेनको आधा भाग आफ्नो हातमा लिएर त्यहाँ आफ्नो शक्ति सुदृढ गर्ने, रुसी खतराबाट बच्ने, अब बच्न सकिन्छ भने आधा भाग चाहिँ बुझाइदिने, त्यो युक्रेन जान्छ त युक्रेनको जान्छ, अमेरिकाको के जान्छ, उसले त प्रयोग गर्ने हो। यो रणनीतिमा अमेरिकन गएको हुनाले जेलेन्स्की कुनै पनि बेला मारिन सक्छन्, होइन, रुसीहरूबाट पनि मारिन सक्छन्। अब किन त्यसले अराजकतै ल्याउँछ, रुसीहरूलाई फाइदै हुन्छ, उनी अवैधानिक भइसके। अब रुसीहरूको व्याख्यामा उनी अवैधानिक भइसके र अर्कोतिर अमेरिकाले आफ्नो कोणबाट मार्न सक्छ वा सैन्य कु गराउन सक्छ। यो चाहिँ तपाईँको जोखिममा जेलेन्स्की अहिले पुगेका छन्। मलाई लाग्छ एउटा अराजनीतिक र आँखा चिम्लेर अर्काको निम्ति गर्ने प्यादाको नियति जिन्दगी कस्तो हुन्छ भन्ने कुराको उदाहरण हो, होइन। जसले आफ्नो निम्ति लड्दैन, जसले आफ्नो दिमागले काम गर्दैन, जसको आफ्नो योजना हुँदैन। र युक्रेनीहरूको कुरा गर्ने हो भने त त्यसको रक्षामन्त्री पोरै बोलेका थिए, हामी पश्चिमी गठबन्धनको निम्ति लड्दैका हौँ युक्रेनमा, रुससँग हाम्रो निम्ति लड्या होइन हामी, त्यसकारणले हामीले मागेका हतियार र हामीलाई चाहिने पैसा उनीहरूले दिनुपर्छ, यही भनेका थिए। जब हतियारको कमी भयो नि, पोरैको कुरा हो, उनीहरू खुलेआम भनिरहेछन् हामी तिम्रो निम्ति लड्दैका हौँ, रुससँग हाम्रो त केही पनि छैन। अब यस्तो मान्छेको नियति यो हुनु स्वाभाविक छ। उनले त युज एन्ड थ्रो, होइन, विश्वको यत्रो घटनाबाट सिक्न नसक्ने मूर्खहरूको नियति त्यही हो। जस्तो बिन लादेनलाई त्यही गर्यो, सद्दामलाई त्यही गर्यो, होइन, अरू धेरै देशमा जस्तो पाकिस्तानका धेरै शासकहरूलाई अमेरिकाले त्यही गर्यो। आफ्नो काम सकिएपछि र प्रयोजन सकिएपछि उसले मारि नै दिएको छ। अनि जेलेन्स्की त्यो अमेरिकनको त्यो सैद्धान्तिक रणनीति त्यो दृष्टिकोणबाट अब बात जेलेन्स्की त हुन सक्दैनन्। जेलेन्स्कीको चाहिँ अब अन्तिम पतन सर्वनाशको चाहिँ अथवा विनाशको समय आयो, मैले त्यस्तो देख्छु। सायद मलाई लाग्छ जेलेन्स्की अब सत्तामा 2-4 महिना रहन पनि मैले अब सम्भव देख्दिनँ, किनभने एकदम विस्फोटक भइसक्यो परिस्थिति, एकदमै विस्फोटक भइसक्यो र कुनै पनि बेला चाहिँ रुससँग मुठभेड हुने स्थिति आइसकेको छ, होइन। अमेरिकनहरूको उनीहरू त्यहाँ डराइरहेछन्। त्यस कारणले ल्यान्डिङ के हो उनले त्यो बुझिरहेको छैन अहिले, सकस छ। त्यसको निम्ति एउटै उपाय हो जेलेन्स्कीलाई साफ पार्ने। उनी युरोपियन युनियनतिर नजिक भइसके, होइन, भित्रबाट अमेरिकासँग धेरै दूरी छ उनको। यतिसम्म चाहिँ तनाव बढिया छ जेलेन्स्की र अमेरिकनहरूको भित्र। केही महिना अगाडि अमेरिकामा अमेरिकन काङ्ग्रेसले राखेको एउटा कार्यक्रम जहाँ चाहिँ जेलेन्स्की श्रीमतीलाई सम्बोधन गर्न भनेर निम्ता दिएको थियो वक्ता, त्यो निमन्त्रणै बहिष्कार गरिदिए यिनीहरूले। अनि त्यो कार्यक्रममै जेलेन्स्की श्रीमती गएनन्। त्यतिले बुझाउँछ अमेरिकाप्रति कति फायर छन्। किन त्यो भएको के हुन्छ भने अमेरिकाले सेनालाई प्रयोग गरेर के गरिरहेछ त्यो त उनले बुझेका छन् नि, होइन। यो अवस्थामा भएको हुनाले जेलेन्स्कीलाई छिटोभन्दा छिटो किनारा लगाउनु पर्ने बाध्यता अमेरिकालाई छ, नत्र भने यो कन्ट्रोलभन्दा बाहिर गयो। अब कन्ट्रोल कसैले गर्न नसक्ने ठाउँमा गयो भने हामी डुब्छौँ भन्नेमा अमेरिकन पुगेका छन्। यो नियति भोग्नुपर्छ दलालहरूले। र मैले भन्छु नेपालका यिनी भाडाका अपराधी, पेसेवर अपराधीहरूको जिन्दगी यही हो। हेर्नु र हेरिराखौँ हामी नेपालीहरूले, हामी मरेनौँ भने हामीले भोलि देख्नेछौँ यिनी अपराधीहरू सडकको कुकुर जस्तै मर्नेछन् र सडकमा कुकुर जस्तै ढलेपछि यिनलाई कठै भन्ने मान्छे हुने छैन, किन देशलाई त्यो ठाउँमा यिनले पुर्याएका छन्। त्यो नियति जेलेन्स्कीले अब छिट्टै भोग्छन्। केही समयपछि यहाँकै भाडाका अपराधीहरूले त्यो नियति बेहोर्ने दिन निश्चित रूपमा आउनेछ। मैले कल्पना मात्र होइन, त्यो नियतिभन्दा राम्रो बाटोबाट यिनी मर्न पाउने छैनन्। दलालहरूको नियति हो, भाडाका अपराधीहरूको नियति यही हो। यसबाट सबैले पाठ सिक्नुपर्छ भन्ने चाहिँ मेरो अनुरोध छ। हस्।